ओके गाइस, हाम्रो चाहिँ अहिले यहाँ अब वर्ल्ड कप पछिको, हमारा वर्ल्ड कप पीछे का अभी ये वर्ल्ड कप दूसरा चल रहा है छोटा सा हमारा फुटबल ग्राउंड में, फुटसल में। तो देखिए आप, अगर वीडियो अच्छा है तो लाइक करो, एक सब्सक्राइब करो, ठीक है जी। मिठो हावा, फ्रेस हावा लिएर फर्किँदैछौँ रुम। बाटोमा इतना बडा, क्या नाम है उसका, कुत्ता का जस्तो लाग्छ होला। बिस्तारै ठिक्क तरिकाको हिँड्दाखेरि 20 देखि 24 मिनटभित्रमा मजाले आइपुगिन्छ हाम्रो चाहिँ। है, यस्तो छ बाटो रम्बलघारीको छ भने अब अल्छी नगर्नुहोस्, उठ्नुहोस्। अल्छी गरी नसुत बाबु बिहानसम्म, सारा शरीर साफ भएर टम्म। अब अरूले गर्यो प्रगति, मैले भएन भनेर अब रिस डाहा गर्नु मिल्दैन। हेलो, हाई दर्शक, नमस्ते, गुड मर्निङ, शुभ बिहानी सम्पूर्णमा। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज शुभ बिहानीसँगै नयाँ जोस, नयाँ उमङ्ग अनि नयाँ जागर लिएर फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको लागि साथीहरू। आज स्याटरडे, अलिक खुल्ला खुल्लै छ रोडहरू पनि, गाडीहरू पातला पातलै छ। मान्छेहरूको धेरै आज छुट्टी पनि छ कसैको, प्रायः जसो कम्पनीहरू पनि अफ हुन्छ, त्यही भएर बिदा छुट्टी हुन सक्छ। यो चाहिँ दुबईको बस छ साथीहरू। म चाहिँ जाँदैछु अहिले ड्युटीमा, सर मर्निङ वाक हुँदै लाग्दै जाँदैछु। अनि के गर्दै हुनुहुन्छ? सन्चै आराममा हुनुहुन्छ होला तपाईँहरू। म पनि आराम कुशलै छु। तपाईँहरू सुतिराख्नु भएको छ भने अब अल्छी नगर्नुहोस्, उठ्नुहोस्। अल्छी गरी नसुत बाबु बिहानसम्म, सारा शरीर साफ भएर टम्म भनेर पहिला हामीले नेपाली किताबको सिद्धिचरण श्रेष्ठज्यूले न कसले लेख्नुभएको त्यो कविता हामीले किताबमा पढेको थियो। त्यस्तै अब बिहानको घाम झुल्किने बेला भइसकेको छ, त्यही भएर अल्छी नगर्नुहोस्, उठ्नुहोस्, आफ्नो काम, आफ्नो जोस जाँगर लिएर आफ्नो गन्तव्यमा पुग्न, आफ्नो उद्देश्य पुरा गर्नको लागि अल्छी गरेर सुतेर हुँदैन, केही न केही चाहिँ गर्नुपर्ने नै हुन्छ। अनि आफ्नो स्वास्थ्यलाई फिट राख्नको लागि केही एक्सर्साइजहरू, एक्टिभिटिजहरू गर्नुहोस्, ताकि तपाईँलाई विभिन्न किसिमको रोगहरू पनि नलागोस्। चाहे तपाईँ वाकिङै किन नगर्नुहोस्, थोरै रनिङै किन नगर्नुहोस्, जसले गर्दा तपाईँको शरीरलाई स्वस्थ स्फूर्त राख्न मद्दत गर्दछ भने तपाईँको माइन्ड फ्रेस हुन्छ, दिनभरलाई काममा एकदम फुर्तिलो ल्याउने गर्दछ। त्यही भएर मैले बारम्बार भनिरहेको छु, फिट राख्ने टिप्सहरू हिजोको ब्लगमा हेरिहाल्नुभयो, हेर्नु भएको छैन भने हेरेर आउनुहोस्, तपाईँ त्यहाँ टिप्स पनि पाउनुहुनेछ। ल, म चाहिँ एभ्री डे त्यही नै गरिरहेको छु, फलोअप गरि नै रहेको छु साथीहरू। अहिले बिहानको पनि त्यही हो, सरक्क उठ्ने, जिउ सिउ तन्काउने, ब्रस गर्ने, फ्रेस हुने, वासरुम जाने, त्यहाँबाट अनि चेन्ज गरेर, ड्रेस चेन्ज गरेर आफ्नो कामको लागि जाँदैछु। तपाईँहरू पनि पक्कै जाँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ होला भन्ने आशा छ। केही गर्नु छ जिन्दगीमा। ओके, दौडाइ त दौडाइ नै हो, चाहे गरिबले दौडोस् चाहे गरिबले, तर फरक यति हो कि धनी मानिसहरू आफ्नो पेट घटाउन दौडाउँछन् भने गरिब निमुखा मानिसहरू आफ्नो पेट भर्नको लागि दौडिन्छन्। आखिर दौडाइ त दौडाइ नै हो, फरक यति कुराको मात्रै हो।
पेट भर्नलाई पनि दौडिनै पर्छ, पेट घटाउन पनि दौडिनै पर्छ। त्यही हो, काम गर्नु पर्यो, जसरी पनि दौडिनै पर्ने रहेछ। आखिर यी सब के को लागि त? पेट भर्नकै लागि, खानाकै लागि हो। आखिर जे गरे पनि खान त पर्नै पर्यो। त्यही हो साथीहरू, अब जति गरे पनि जे गरे पनि हुँदैन भने यस्तो सोच यस्तो केही हुँदैन। तर पनि अब मेहनत कोसिस जारी नै छ। मेवा यसरी बोट आउँछ, आँप फलफुल यसरी फ्रेस बोटहरू त देख्नु, मेवा स्पेसली मेवा आँप विदेशको ठाउँमा त्यो त वाउ नै हो। हामीले प्रायः जसो देख्न पाइँदैनौँ कोही कोही ठाउँहरूमा, तर यतातिर त आँप पनि छ, कागती पनि छ, मेवा पनि देखेँ मैले। फलफुलहरू त टन्नै नै छ यहाँ। विदेशमा हुने भनेको खजुर हो प्रायः जसो, तर यहाँ कागती पनि छ कति धेरै। एज you can C, यो कागती भयो, यो आँप भयो, अनि त्यहाँ अगाडि मेवा थियो। यस्तै छ जिन्दगी, लामो छ साथीहरू। जिन्दगीको यात्रामा दौडाइ हुँदैछ, कहाँसम्म पुगिन्छ, कति लक्ष्य उद्देश्य हुन्छ, यसमा साथ सपोर्ट गर्नुहोला। यदि भर्खरै तपाईँ हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। अब मान्छेको छोराछोरी अरूहरूले गरेको प्रगति उन्नति देखेर पनि अब नजल्नुहोस्, जल्ने कुरो नै भएन। आफ्नो मेहनत आफ्नो परिश्रममा ध्यान दिनुहोस्। अब अरूले गर्यो प्रगति, मैले भएन भनेर अब रिस डाहा गर्नु मिल्दैन, गरेन। आफूले पनि कर्म गर्ने हो, मेहनत अवश्य पाइन्छ, ढिलो चाँडो मात्रै हो। के गर्नु, फलानाको छोरा फलानाको छोरीले त ठाउँमा गएर यो गर्यो त्यो गर्यो भनेर कति कतिले मान्छेले रिस गर्ने डाहा गर्ने अनि नराम्रो कामहरू गर्नेतिर पनि लागिरहेको छ कोही कोहीले होइन। त्यस्तो कामहरू गर्नुभन्दा कसैको आफैले देखेर सिकेर गर्नु नै पनि राम्रो हुन्छ। सूर्य भगवान पनि लगाइसक्नुभयो, एकचोटि दर्शन सूर्य भगवानलाई गर्नुहोस् र त्यही हो। ल अब एकचोटि भरे भेटौँला साथीहरू। आजको दिन के कसरी बित्छ त्यो भरे म तपाईँहरूलाई बताउने नै छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, उठ्नुहोस्, जाग्नुहोस्, आउनुहोस्। अब एकचोटि भरे भेटौँ है त।
A few moments later.
Alright साथीहरू, welcome back again to my mini vlog. So guys, बिहान चाहिँ आउँदा काममा आउँदा मैले थोरै भिडियो खिचेको थिएँ र अब अहिले काम सकिएको छ र म घर जाँदैछु। र आजको दिनभरिमा के भयो भनेर चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु। र साथीहरू, आजको दिउँसोको कुरा गर्नुपर्दा चाहिँ काम एकदमै राम्रो भयो, एकदमै राम्रोसँग काम बित्यो। र दिउँसोको बारेमा कुरा गर्नुपर्दाखेरि एकदमै नयाँ सिकाइ र नयाँ अनुभव भयो। हरेक जिन्दगीमा हरेक दिन नयाँ सुरुवात भएसँगै नयाँ सिकाइ र नयाँ अनुभव हुने गर्दछ। तसर्थ म पनि केही कामहरू सकेर फर्किएर अब फेरि ब्याक टु the room हुँदैछु। अहिले बेलुकीको समय छ। बेलुकीको समयमा म तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै आइपुगेँ आफ्नो उही रेगुलर कामको लागि। र यहाँदेखि चाहिँ म अब सिधै आज चाहिँ रुममा जान्छु। आजको दिन चाहिँ जिम छैन आज हाम्रो। आज र भोलि स्याटरडे र सन्डे चाहिँ 2 दिन रेस्ट छ। त्यसपछि अब फेरि हामी रेगुलर आफ्नो ड्युटी पश्चात हाम्रो नित्यकर्ममा रेगुलर लाग्छौँ नै। तसर्थ आजको लागि चाहिँ अब काम पश्चात रुममा फर्केको केही मोमेन्टहरू क्याप्चर गरेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। तसर्थ त्यही हो, अब आज के हुन्छ कसो हुन्छ तपाईँले भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ।
मिठो हावा, फ्रेस हावा लिएर फर्किँदैछौँ रुम। बाटोमा इतना बडा, क्या नाम है उसका, कुत्ता का, बहुत अच्छा चोला है। रुम पनि नजिक नजिकै छ, 22.5 मिनट जस्तो लाग्छ होला। बिस्तारै ठिक्क तरिकाको हिँड्दाखेरि 20 देखि 24 मिनटभित्रमा मजाले आइपुगिन्छ हाम्रो चाहिँ। यस्तो छ बाटो रम्बलघारी, सुजहरू पनि सबै माटै माटो, बल्ल बल्ल माटो त के भन्नु, बल्ल बल्ल लाग्दछ। यहाँ बजार लागिरहेको छ हाम्रो साथीहरूको। यो बजार हो, रङ्गी चङ्गी हुने बजार, दारूको बजार लागिरहेको छ। खैरे रमाइलो रमिता देखाउँछन् कसैले भने कसैले फ्रेस भएर इन्जोय गर्छन्। यो त मेरो पछाडि तपाईँहरू देखिराख्नु भएको छ। यो सहरमा आइसकेपछि रमाइलो गर्नको लागि आइन्छ जस्तो मलाई चाहिँ लाग्दैन। जिन्दगी, घर परिवार सबै
बिचल्ली पनि हुन्छ। आफूले यता रक्सी खाएर, जाँड खाएर अनि पैसा सबै सकायौँ भने घर परिवारलाई के पठाउने, घर परिवारको बालबच्चाको फी अनि घरमा आवश्यक सामानहरू, दैनिक जीवनमा आइपर्ने सामानहरू किन्नुपर्ने हुन्छ। त्यो शर्त हामीले परदेशमा आइसकेपछि घर परिवार सम्झिनुपर्ने हुन्छ। दुःख गरेर काहीँ खर्च गर्नु हुँदैन त्यो पैसाहरू भनेर तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो परदेश हो, जतिखेर पनि जे पनि हुनसक्छ। त्यही भएर आफ्नो घर परिवारको लागि आफ्नो स्वास्थ्यको तपाईँले राम्रो हुँदैन, पक्कै पनि यसले हानि गर्छ। तपाईँ हानि भइसकेपछि तपाईँले कमाउने, तपाईँको परिवार, तपाईँको पछाडिको बालबच्चा पनि सम्झिनु पर्ने हुन्छ। ती कुराहरूलाई मध्यनजर गर्दै ख्याल गर्नुहोस्। तपाईँ पक्कै पनि आफ्नो भविष्य सुनिश्चित बनाउनुहोस्। आफ्नो बालबालिकाको, आफ्नो घर परिवारको सबै जिम्मेवारी एउटा तपाईँमा रहेको छ। तपाईँले नै जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ नबिर्सनुहोस्। तपाईँ यो परदेश आइसकेपछि रक्सी जाँडमा र पैसा फुर्मास गर्ने काम चाहिँ चिरिक्क नगर्नु होला भन्न चाहन्छु। यहाँ चाहिँ हाम्रो माइक डिस्कनेक्ट भएको रहेछ। सो गेम खेलियो मजाले, गोल पनि खाइयो धेरै र गोल पनि लगाइयो। एकदमै मजा आइरहेको छ यो हाम्रो फुटबल गेम। यहाँ डमीको फुटबल गेम खेलेर पनि जस डिफेन्स चाहिँ धेरै राम्रो गर्यो हाम्रो भाइले, डिफेन्स चाहिँ गर्यो, तर पनि गोल चाहिँ जित्न सकेन। लगभग बराबरै जस्तो भइरहेको थियो। हामीले पनि गोल हान्यौँ। मैले चाहिँ त्यति राम्रो पारा ल्याइराखेको थिइनँ। यहाँ भाइले चाहिँ एकदमै राम्रो राम्रो पारा पनि ल्याएकै हो, गेम पनि हानेकै हो, गोल पनि हान्यो डाइरेक्ट र डिफेन्स पनि धेरै गर्यो यो भाइले चाहिँ। यस्तो मजाले आइरहेको थियो, यहाँको मजा रौनक भइरहेको थियो, तर माइकको पावर अफ भइदिएर डिस्कनेक्ट भयो। ब्याड लक। यसरी नै गोल पनि हान्यो, मजा आइरहेको छ एकदमै गेम। त्यही हो, आजको ड्युटी काम धाम सकेर आएर आज चाहिँ सिधै डाइरेक्ट रुममै आइयो। त्यही भएर एकछिन यता मनोरञ्जन गयो, पसिना पनि जिउमा निकाल्ने पसिना यहीँ तर निकालियो। यहाँ घुमाउनु खेल्नु पनि कति मजा आइरहेको थियो कि आमामा, यताउता तर नजानेर चाहिँ म चाहिँ घुमाएको घुमाइ मात्रै छु, कताबाट मरै लाग्दैन बल्ल भनेर भनिरहेको छु।
ल त साथीहरू, आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो? सो भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट गर्नु र यदि भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् च्यानललाई र साथ सपोर्ट गर्नुहोस्। तपाईँहरूको साथ सपोर्टले हौसला मिल्नेछ र फेरि आउने दिनमा राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। ल, आजको लागि यति नै। अब भेट्नेछु फेरि अर्को भ्लगमा। See you guys, bye bye.